साथीहरू नमस्कार। आज नेपाल टेलिकमको सहायक चौथोको परीक्षा भयो, जुन चाहिँ हामीले यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँको जिके र आइक्यू खण्डको सोलुसन हालिसकेका छौँ भने अहिले चाहिँ हामीले चाहिँ यो खण्डको अन्तर्गत 50 मार्क्सको यो जुन चाहिँ सोधिएको थियो 50 मार्क्स पुनः ल्याउनेछौँ र 50 मार्क्सको चाहिँ हामीले नमुना प्रश्न उत्तरहरू जुन आज सोधियो त्यसलाई कसरी लेख्नुभयो त, कसरी लेख्नुपर्ने थियो र कसरी लेख्नु भयो तपाईँले एकचोटि सरसर्ती हेर्नु होला है त। आज जुन चाहिँ नेपाल टेलिकममा सोधिएको थियो कार्यालय व्यवस्थापनका सन्दर्भमा कार्यालय सहायकले गर्नुपर्ने प्रमुख कार्य र ती कार्य कुशलतापूर्वक सम्पन्न गर्न चाहिने सिप र गुण भनेर छोटो उत्तर लेख्नुहोस् भनेको थियो। 2 + 3 भनेको 5 मार्क्सको देखेको थियो। यसमा छोटो एउटा परिचय दिए के हो त कार्यालय सहायक भनेको। कार्यालय सहायक कुनै पनि कार्यालयको के हो साथीहरू? कार्यालय सहायक कुनै पनि कार्यालयको एउटा के हो साथीहरू? मेरुदण्ड हो होइन, मेरुदण्डको रूपमा रहेको हुन्छ। उनीहरूले कार्यालयको दैनिक सञ्चालन सुचारू बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। प्रशासनिक कार्यमा सहयोग पुर्याएर कार्यालयको समग्र दक्षता अभिवृद्धि गर्नु नै कार्यालय सहायकको चाहिँ प्रमुख के हो साथीहरू, त्यसको कर्तव्य पनि हो, एउटा जिम्मेवारीको रूपमा पनि हाम्रो रहेको हुन्छ। यसको यो जुन चाहिँ हल्का परिचय दिने, त्यस पछाडि 2 मार्क्समा के लेख्ने हुँदाखेरि कार्यालय सहायकले गर्नुपर्ने प्रमुख कार्यहरू सिधै जाने। कागजात तथा अभिलेख व्यवस्थापन के उदाहरण दिन सक्नुहुन्छ तपाईँ, जस्तै चिठी पत्र, फाइल, प्रतिवेदन होइन, यिनीहरू कार्यालय सुरक्षित राख्ने, चलानी गर्ने कुरा होला। अर्को तपाईँको सूचना तथा सञ्चार व्यवस्थापन गर्छन्, जस्तै फोनहरू आउने, उठाउने, आदान प्रदान गर्ने कार्यहरू। अर्को तपाईँको कार्यालय सहायकले स्वागत तथा समन्वयन गर्ने, आगन्तुक पाहुनाहरू आउनुहुन्छ भने उहाँलाई स्वागत गर्ने, समन्वयन गर्ने, सामग्री व्यवस्थापनमा सहयोग गर्ने, जस्तै तपाईँको स्टेसनरी होला, फर्निचर उपकरणहरू राख्ने, माग गर्ने होइन, अन्त तपाईँको सम्बन्धित कर्मचारीलाई माग गर्ने दिने होइन, बैठक व्यवस्थापन गर्ने, जस्तै तपाईँको कार्यालय सहायकले चाहिँ तयारी गर्ने, मानिसहरू तयारी गर्ने जस्ता कार्यहरू गर्दछ भने आधारभूत लेखा तथा जिन्सी सहयोग गर्ने, यो महत्त्वपूर्ण रहेको छ। त्यस पछाडि तपाईँको कार्यकुशलतापूर्वक तपाईँको सम्पन्न गर्न चाहिने सिप र गुणहरू के कस्ता हुनुपर्छ त कार्यालय सहायकमा? तपाईँको जस्तै सञ्चार सिप हुनु पर्यो होइन, जस्तै तपाईँको स्पष्ट बोल्नु पर्यो, स्पष्ट लेख्नु पर्यो। अर्को तपाईँको सङ्गठनात्मक सिप भनेको तपाईँको जस्तै कार्यालयलाई प्राथमिकता दिने, समय व्यवस्थापन गर्ने होला। त्यसरी कम्प्युटर सिप भनेको चाहिँ वर्ड, एक्सेल जस्ता इन्टरनेट सम्बन्धी सामान्य जानकारीको हुनु पर्यो। जिम्मेवारी बोधमा तपाईँको लगनशील, इमान्दारिता, गोप्यता हुनु पर्यो। समस्या समाधान गर्ने एउटा विवेक हुनु पर्यो। अब निष्कर्षमा जाउँ। कार्यालय सहायकले सम्पादन गर्ने विविध कार्यहरूको कार्यालयहरूको दैनिक गतिविधिमा सहजता ल्याउनुको साथै समग्र प्रशासनिक दक्षता अभिवृद्धि गर्दछ। उपरोक्त कार्यहरूलाई कुशलतापूर्वक सम्पन्न गर्न आवश्यक सिप र गुणहरूको विकासले मात्र कार्यालय सहायकले आफ्नो भूमिका सफल पार्न सक्छ भनेर चाहिँ हामीले यो 5 मार्क्समा चाहिँ हामीले यति लेख्नुपर्ने हुन्छ है साथीहरू। ठिक छ, ठिक छ, ल जाउँ। सेकेन्ड प्रश्न सोधिएको थियो, कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउन कम्प्युटर प्रणालीको आवश्यकता। पहिले यसको आवश्यकता लेख्ने, त्यस पछाडि महत्त्व दर्शाउनुहोस् भनेको थियो। 2 + 3 = 5 मार्क्समा सोधेको थियो। पहिला आवश्यकता के हो कम्प्युटरको होइन, अनि त्यस पछाडि तपाईँको महत्त्व भनेको छ। पहिला कम्प्युटर भनेको के हो हल्का यसको बारेमा जानौँ। आधुनिक युगमा कम्प्युटर प्रणाली कार्यालय व्यवस्थापनको एउटा अभिन्न अङ्ग हो। यसले परम्परागत कार्यप्रणालीलाई रूपान्तरण गर्दै कार्यालयका हरेक गतिविधिहरू तीव्र, त्रुटिरहित र व्यवस्थित बनाउन मद्दत गर्दछ। कम्प्युटरको प्रयोगले सूचनाको सङ्कलन, भण्डारण, प्रसारण र वितरणमा क्रान्तिकारी परिवर्तन ल्याएको छ भने थोरै परिचय दिनुहोला। कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता के त? यदि कार्यालय कम्प्युटर भयो भने के हुन्छ भन्दाखेरि तीव्र कार्य सम्पादन हुन्छ, जसले गर्दा तपाईँको डाटा छिटो प्रशोधन हुने, गणना हुने हुन्छ। त्यसै गरेर कम्प्युटर मार्फत चाहिँ दक्षता र शुद्धतामा वृद्धि भयो, सूचनाको सहज पहुँच, पेपरलेस कार्यालयको अवधारणा लागू हुन्छ, सञ्चारको सरलता र सुरक्षा र गोप्यनीयता, यसको बारेमा थोरै थोरै लेख्न सक्नुहुन्छ है साथीहरू। अब अर्कोमा जाउँ, कार्यालय व्यवस्थापन र कम्प्युटर प्रणालीको महत्त्व, यो आवश्यकता, यसको लागि आवश्यकता, महत्त्व भनेको तपाईँको उत्पादकत्व वृद्धि कसरी गर्छ भन्दाखेरि स्वचालित प्रक्रियाहरूले कर्मचारीहरूको समय बचत गरी उनीहरूलाई थप रचनात्मक र महत्त्वपूर्ण कार्यमा केन्द्रित गराउँछ। महत्त्व राम्रो कुरा। स्रोतको कुशल प्रयोग, त्यसै गरी तपाईँको निर्णय क्षमतामा सुधार ल्याउँछ, बृहत ग्राहक सेवा, प्रतिस्पर्धात्मक क्षमताको वृद्धि र विश्वव्यापी पहुँचले पुर्याएको हुन्छ। यसलाई थोरै थोरै व्याख्या पनि गर्न सक्नुहुन्छ। निष्कर्षमा के लेख्ने भन्दाखेरि तपाईँको संक्षेपमा कार्यालय कम्प्युटर प्रणाली आधुनिक कार्यालय व्यवस्थापनको एक उपकरण हो। यसले कार्य सम्पादनलाई गति, शुद्धता र दक्षतामा अभूतपूर्व वृद्धि ल्याउँछ, जसले गर्दा कार्यालयको उत्पादकत्व बढ्छ र स्रोत कुशल उपयोग बढ्छ भने अहिलेको जुन चाहिँ तपाईँको कार्यालय सञ्चालनलाई सरल, सुलभ र प्रभावकारी बनाउँछ भनेर लेख्न सक्नुहुन्छ। अर्को प्रश्न सोधिएको थियो जुन चाहिँ आज नेपाल टेलिकमको इक्जाम भयो, जनसम्पर्कको परिचय दिँदै 2 मार्क्सको सोधिएको छ र कार्यालयमा यसलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस् भनेर आएको थियो। जनसम्पर्क भनेको के हो यसलाई जानौँ पहिला।
जनसम्पर्क भन्नाले कुनै पनि संस्था वा उसका सरकारहरू जस्तै ग्राहक होला, कर्मचारी होला, मिडिया होला, समुदाय होला, सरकार आदि बीच सुमधुर सम्बन्ध कायम गर्ने सुनियोजित प्रयास हो। यसको मुख्य उद्देश्य संस्थाको सकारात्मक छवि निर्माण गर्नु, जनविश्वास आर्जन गर्नु र सरकारवालाहरूसँगको बुझाइलाई सुदृढ गर्नु हो। जनसम्पर्कले संस्थाको उद्देश्य, सरकारको पोलिसी, प्रोग्रामहरूलाई सही ढङ्गले जनता समक्ष पुर्याई विश्वास र सद्भाव बढाउँछ। कार्यालयमा यसलाई प्रभावकारी बनाउने उपाय के हो त? कार्यालयमा जनसम्पर्कलाई जुन चाहिँ प्रभावकारी बनाउने उपायहरू के छन्? जस्तै तपाईँको जनसम्पर्क प्रभावकारी हुनलाई सकारात्मक कार्यशैली व्यवहार हुनु पर्यो एउटा, सूचनामा सहज प्रवाह हुनु पर्यो, सूचनाको गुनासो व्यवस्थापन हुनु पर्यो होइन, सुन्ने सुनाउने, त्यसै द्रुत सेवाहरू, छिटो छरितो सेवा हुनसक्छ। प्रविधिको प्रयोग भनेको विभिन्न इमेल, फोन, च्याटहरू होला। प्रशिक्षित कर्मचारी हुनु पर्यो। ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटीको कुराहरू, निर्णय नीति कार्यक्रमहरू गर्दाखेरि जनचेतना कार्यक्रमहरू भनेको तपाईँको सेवा प्रवाहको बारेमा विभिन्न समुदायहरू बीच, जनता बीच, नागरिक बीच चाहिँ जनचेतना पुर्याउने कुरा होला। अर्को तपाईँको सकारात्मक मिडिया सम्बोधन हुनु पर्यो होइन, भिडियो सम्बन्ध भनेको मिडियासँग राम्रो सम्बन्ध कायम राख्नु पर्यो। अब निष्कर्षमा के लेख्नुभयो भने साथीहरू, जनसम्पर्क कुनै पनि कार्यालयको सफलताका लागि अपरिहार्य आधारशिला हो। यो कार्यालय र सरकारहरू बीचको विश्वास र सद्भावको वातावरण सिर्जना गर्छ। माथि उल्लेखित उपायहरू अवलम्बन गर्दै कार्यालयहरूले आफ्नो सार्वजनिक छवि सुधार्नु, जनविश्वास आर्जन गर्ने र अनन्त आफ्नो उद्देश्य प्राप्त गर्न महत्त्व खेल्छ भनेर हामीले यसरी सकारात्मक वेमा लेख्नुपर्छ है निष्कर्ष जहिले पनि। अर्को 4 नम्बर प्रश्न सोधेको थियो, गोसारा भौचर तयार गर्नुपर्नेका कारणहरू स्पष्ट पार्दै गोसारा भौचरमा समावेश हुने शीर्षकहरूलाई लेख्नुहोस् भनेको थियो। 3 + 2 मार्क्स सोधिएको थियो, 3 र 2 मार्क्स सोधिएको छ। गोसारा भौचर तयार गर्नुको कारणहरू, पहिला गोसारा भौचर भनेको के हो त हल्का थोरै परिभाषा दिनु होला। गोसारा भौचर लेखाङ्कन प्रणालीको एउटा महत्त्वपूर्ण अभिलेख हो, सुरुवाती अभिलेख पनि हो, यसलाई प्रारम्भिक प्रमाण पनि भनिन्छ, जसको आधारमा अन्य खातामा चाहिँ यसले पोस्टिङ गरिन्छ, जुन मार्फत चाहिँ यो चाहिँ पारदर्शी र त्रुटि पाउने मानिन्छ होइन। यो ठिक छ। भनेपछि अब गोसारा भौचर तयार गर्नुको कारणहरू 3 मार्क्समा सोधेको छ, कारणहरू जान्नु पर्यो। जस्तै कारोबारको प्रमाण गर्नको लागि हो होइन, प्रमाण जस्तै तपाईँको नगद भुक्तानी, नगद प्राप्ति, ब्याङ्क कारोबार, सम्पत्ति खरिद बिक्री, खर्च भुक्तानी आदिको आधिकारिक प्रमाण गर्नको लागि एउटा, लेखाङ्कनको आधार गर्न होला, लेजर तयार गर्न हुनसक्छ। अर्को तपाईँको त्रुटि नियन्त्रण गर्नको लागि कुनै पनि भौचर राख्दाखेरि त्रुटि भएमा सचाउनलाई हो। तपाईँको इन्टरनल कन्ट्रोल सिस्टमको लागि महत्त्वपूर्ण छ कारण होइन। लेखा परीक्षण सहजताको लागि चाहिँ गोसारा भौचर राख्नुपर्ने हुन्छ। कानुनी र वैधानिक आवश्यकताका लागि होला र कारोबारको पूर्ण विवरण दिनको लागि नै गोसारा भौचर राख्नुपर्ने छ होइन कारणहरू। अब तपाईँको के भनेको छ भन्दाखेरि गोसारा भौचरमा समावेश हुने शीर्षकहरू कम्तीमा 5वटा हेरौँ यहाँ। जस्तै के के शीर्षकहरू हुन्छ भन्दाखेरि जस्तै 2 मार्क्समा सोधिएको थियो, जस्तै भौचर नम्बर, जस्तै हरेक भौचरको 1 2 3 4 हुँदै जान्छ साथीहरू। जस्तै 2082 साउन 1 गते एउटा भौचर उठाउनु भयो भने त्यस पछाडि जुन मितिमा उठ्यो भने त्यही मितिमा बस्छ 1 नम्बर भौचर। अब जस्तै साउन 1 गते 10वटा भौचर उठाउनु 10 भयो, साउन 2 गते उठाउनु भने भएन, त्यसरी नै मिति हुन्छ त्यसमा। जस्तै शीर्षक भनेको यिनी हुन्, डेबिट गरिने खाताहरू, क्रेडिट गरिने खाताहरू, विवरण न्यारेसन लेखिएको हुन्छ, के को बारेमा गोसारा भौचर उठाउँदै हो, रकम डेबिट क्रेडिट के छ होइन, तयार गर्ने, जाँच गर्ने, स्वीकृत गर्ने। जस्तै तयार गर्ने जस्तै तपाईँको लेखापालले गर्ला अथवा मानव तयार गर्ने लेखापालले गर्ला अथवा तपाईँको जाँच गर्ने तपाईँको लेखा आदि हुन सक्ला अथवा स्वीकृत गर्ने कार्यालय प्रमुख हुन सक्ला। यसरी चाहिँ तपाईँको यो 2 मार्क्सको यो हो, 3 मार्क्सको यसरी लेखेपछि तपाईँले के कसरी लेख्नुभयो उत्तरमा कमेन्ट गर्नुहोला। निष्कर्षमा हेरौँ, गोसारा भौचर कुनै पनि संस्थाको वित्तीय पारदर्शिता र सुशासनको अपरिहार्य आधारस्तम्भ हो। यसले हरेक आर्थिक कारोबारलाई व्यवस्थित र प्रमाणित गर्ने कार्य गर्दछ, जसले गर्दा लेखाङ्कन प्रक्रिया चाहिँ के हुन्छ साथीहरू, विश्वसनीय हुन्छ। यसको उचित प्रयोगले संस्थाको आर्थिक व्यवस्थापनमा शुद्धता, जवाबदेहिता र कानुनको परिपालनालाई सुनिश्चित गर्छ भनेर चाहिँ हामीले निष्कर्षमा टुङ्गाउनु भयो भने हामीले अपेक्षा गरेका छौँ। अर्को 5 मार्क्समा सोधिएको थियो आज नेपाल टेलिकमको इक्जाममा, मुलुकमा सुशासन कायम गर्न प्रशासनिक पदाधिकारीहरूले के कस्तो आधारमा कार्य सम्पादन गर्नुपर्ने व्यवस्था गरेको छ सुशासन ऐन 2064 अनुसार लेख्नुहोस् भन्यो। पहिला सुशासन भनेको के हेरौँ। सुशासन राज्य सञ्चालनको एउटा महत्त्वपूर्ण आधारभूत सिद्धान्त हो, जसले सार्वजनिक प्रशासनलाई पारदर्शी, जवाबदेही, संहितामूलक, सक्षम र प्रभावकारी बनाउन लक्ष्य राख्दछ। सुशासन ऐन 64 र नियमावली 65 जारी गरिएको छ। यसका विभिन्न आधारहरू तय गरिएको छ। सुशासन ऐन 64 ले प्रशासनिक पदाधिकारीले कार्य सम्पादन गर्नुपर्ने आधारहरू एकचोटि हेरौँ। देखाएको आधारमा कार्य सम्पादन गर्नु, जस्तै पारदर्शिता र खुल्लापनको आधारमा गर्नु पर्यो, जस्तै सूचना प्रवाह गरेर होइन, यो हुनसक्छ। तपाईँ सूचनाको हकको सम्मान गरेर होला, एउटा अर्को तपाईँको एकाउन्टेबिलिटी होइन रेस्पोन्सिबिलिटीको कुराहरू होला। जस्तै एकाउन्टेबिलिटी केमा हुने त भन्दाखेरि तपाईँको जस्तै कार्य सम्पादनप्रति होला, गुनासो व्यवस्थापनप्रति होला, भ्रष्टाचार नियन्त्रण सम्बन्धी कुरा होला। अर्को तपाईँको के हुनु पर्यो भन्दाखेरि सार्वजनिक पदाधिकारी चाहिँ जनसहायता र तपाईँको सहभागिता भनेको चाहिँ समावेशिता भनेको जस्तै निर्णय प्रक्रियामा होला, निर्णय प्रक्रियामा सबैको सरल सहज पहुँचको कुराहरू होला। त्यसरी तपाईँले सर्ट सर्टमा लेख्न सक्नुहुन्छ है साथीहरू। कार्य सम्पादनमा स्वच्छता र नैतिकता, यी कुराहरू लेखेर तपाईँले विधिको शासन, सेवा प्रवाहको गुणस्तर यी कुराहरू आफै पनि लेख्न सक्नुहुन्छ। निष्कर्षमा जहिले पनि तपाईँले अलिकति पोजिटिभ वेमा चाहिँ लेख्नुभयो भने एकदम उपयुक्त हुने हामी अपेक्षा गरेका छौँ। अर्को प्रश्न सोधिएको थियो, सूचनाको हक प्रदान गराउने सन्दर्भमा सार्वजनिक निकायको दायित्व के के हुन् भन्नु, सिधै सोध्यो 5 मार्क्समा। के हो त अब सूचनाको हक? पहिला लेख्ने पहिला सूचनाको हक लोकतन्त्रको प्राणवायु हो। यसले नागरिकलाई राज्यका काम कारबाहीहरूको जानकारी राख्ने अधिकारको सुनिश्चित गर्ने गर्दछ। जुन चाहिँ सूचनाको हक सम्बन्धी ऐन 64 पनि छ, तपाईँले केमा जोड्न सक्नुहुन्छ भने नेपालको संविधानको धारा 27 ले पनि सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ भने थोरै अलिकति जोड्न सक्नुहुन्छ है। अब हामी सिधै जानुपर्छ, यस्तो क्वेसनमा सिधै जाने हो, किन अन्त भूमिका बाँड्नु हुँदैन। सूचनाको हक प्रदान गराउने सन्दर्भमा सार्वजनिक निकायको दायित्व के त? तपाईँको हेर्नु है, जस्तै सार्वजनिक निकायले स्वतः सूचना प्रकाशन गर्नुपर्ने होइन एउटा छ, अर्को तपाईँको सूचना अधिकारीको व्यवस्था गर्नुपर्ने छ एउटा, तपाईँको माग बमोजिमको सूचना उपलब्ध गराउनु पर्ने 24 घन्टाभित्र अथवा यता सम्भव भएन भने 15 दिनभित्र, त्यो कुरा छ होइन। अर्को अभिलेखलाई व्यवस्थित गर्नुपर्ने कुरा, अर्को तपाईँ गोप्य राख्नुपर्ने सूचनाको बहिरीकरण होइन, गोप्य राख्नुपर्ने, गोप्य नराख्नुपर्ने कसरी बहिरीकरण गर्ने होइन, सीमाहरू पनि छ। सूचना पहुँचको लागि सहजीकरण गर्नु पर्यो, जस्तै अपाङ्गता व्यक्ति भएका जस्तै विशेष व्यक्तित्वहरू हुन सक्नुहुन्छ, उहाँलाई सूचना उपलब्ध गराउनु पर्ने हुन्छ। निर्णय र सिफारिसहरू सार्वजनिक गर्नुपर्ने हुन्छ। तर त्यसै गरी तपाईँको तालिम र क्षमता वृद्धि, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यो तपाईँको सूचनाको जुन चाहिँ एउटा दायित्व छ सार्वजनिक निकायको, यी दायित्व चाहिँ पुरा गर्नुपर्ने हुन्छ है सार्वजनिक निकायले। निष्कर्षमा सूचनाको हकलाई सार्थक बनाउन सार्वजनिक निकायको भूमिका केन्द्रीय हुन्छ। माथि उल्लेखित दायित्वहरूको इमान्दारीका पूरा पालना गर्दै सार्वजनिक निकायले आफ्नो कामलाई पारदर्शी, जवाबदेही र सूचना प्रबन्धन गर्न सक्छन् र जसले गर्दाखेरि नागरिक सशक्तिकरण भई नागरिक र राज्य बीचको समधुर सम्बन्ध स्थापित हुने देखिन्छ भनेर जहिले पनि पोजिटिभ वेमा चाहिँ निष्कर्ष लेख्नुपर्ने हुन्छ है साथीहरू। प्रश्नमा 7, सेवाग्राही गुनासो व्यवस्थापनको परिचय 3 मार्क्समा सोधिएको छ। यसका समस्याहरू र समाधानका उपायहरू ट्याक्क लेख्नु पर्यो। सेवाग्राही गुनासो व्यवस्थापनको परिचय के हो, यसका समस्या लेख्नु अनि समाधानका उपाय लेख्नु। जहिले पनि समस्या जानेपछि समाधान ट्याक्क उल्टाउनु हो साथीहरू। सेवाग्राही गुनासो व्यवस्थापन। सेवाग्राही गुनासो व्यवस्थापन एउटा सुनियोजित र व्यवस्थित प्रक्रिया हो जब सेवा प्रदायक संस्था र सेवाग्राही बीचको सम्बन्ध एउटा सुदृढ हुन्छ। यसमा सेवाग्राहीहरूको असन्तुष्टि, उजुरी र नकारात्मक प्रतिक्रियाहरूको सङ्कलन गर्ने, त्यसलाई छानबिन गर्ने, समाधानको लागि उचित कदम चाल्ने र जानकारी सेवाग्राहीलाई गराउने कुराहरू समावेश गरिएको हुन्छ। यसको मुख्य उद्देश्य नै सेवाग्राही सन्तुष्टि हो, संस्थाको कमजोरीहरू पत्ता लगाउनु हो, भविष्यमा त्यस्ता समस्याहरू आउन नदिनु नै हो, जसले गर्दाखेरि तपाईँ संस्थाप्रति सेवाग्राहीको विश्वास बढ्छ र संस्थाको व्यावसायिकता अभिवृद्धि हुन्छ। ठिक छ, यो 3 मार्क्स हो। 4 मार्क्समा हेरौँ, गुनासो व्यवस्थापनमा देखेका समस्याहरू। अब केमा छन् त अब समस्याहरू? हाम्रो सबैभन्दा मेन समस्या भनेकै गुनासो सुन्ने संयन्त्रको अभाव र कमजोर हुनु, जस्तै गुनासो पेटिका, toll free number, online form आदिको अभाव भइरहेको छ। अर्को तपाईँको चाहिँ अब सोचौँ अब कर्मचारीको उदासीनता र तालिमको कमी छ होइन। अर्को तपाईँको जवाबदेहिता एकदम अभाव, जवाबदेहिता लिने नलिने क्या, तपाईँको त उत्तरदायित्व वहन गर्नुपर्ने नलिनु। अर्को तपाईँको प्रविधिको एकदम अपर्याप्त, जस्तै अहिलेको इन्फर्मेसन टेक्नोलोजीको युगमा सफ्टवेयर अनलाइन पोर्टलसँग जोड्ने नचाहनु। अर्को तपाईँ गोपनीयतावादी संस्कृति हाबी रहेको छ। अर्को तपाईँको फलोअपको कमी होइन, फलोअप तपाईँको जस्तै गुनासो समाधान भएपछि फलोअपै छैन सेवाग्राहीको, के भयो के भएन पछाडि होइन, पहिला सेवा लियो पछि के भयो भने फलोअप छैन। तपाईँको अर्को तपाईँको नीतिगत र कानुनी कमजोरी पनि छ, एउटा स्पष्ट कानुनी व्यवस्थाको अभाव छ, त्यसै जनचेतनाको कमी भनेको छ। अब त्यसलाई उल्टाउने के भन्छ, ट्याक्क त्यसलाई उल्टाउने है साथीहरू, जुन चाहिँ हाम्रो समस्या छ नि त्यसलाई उल्टाउने उपाय हुने, यसलाई हेर्नु परेन, उपायलाई ट्याक्क उल्टाएर गर्नुभयो होला। अब निष्कर्ष तपाईँले जहिले पनि पोजिटिभ वेमा लेख्नु होला। सेवाग्राही गुनासो व्यवस्थापन कुनै पनि सफल संस्थाको लागि अपरिहार्य पक्ष हो। यसले सेवाग्राहीको असन्तुष्टि हटाउने मात्र नभई समग्र संस्थाको सेवामा गुणस्तर वृद्धि गर्छ, जसले गर्दा कार्यप्रणालीमा रहेको कमजोरी पत्ता लगाउने र संस्थाको विश्वसनीयता र प्रतिष्ठा बढाउन मद्दत गर्छ भनेर यसरी लेख्नुभयो भने हामीलाई आयो। र आजको जुन चाहिँ यो 8 नम्बर प्रश्न छ, सार्वजनिक सेवा प्रवाहको परिचय दिँदै यसलाई प्रभावकारी बनाउन सेवा प्रदायक र सेवाग्राहीको भूमिका वर्णन गर्नुहोस् भनेको छ। यसमा हामीले जति 7 मार्क्सको छ भनेपछि हामीले यो जस्तै यसलाई प्रभावकारी बनाउन सेवा प्रदायकको भूमिका लगभग 4 मार्क्सको हुन सक्यो यो, र सेवाग्राहीको र भूमिका बनाउने 3 मार्क्स गरेर यो 7 मार्क्स भयो। सेवा प्रवाहको परिचय 3 मार्क्स भने यसरी छुट्याइएको छ। पहिला तपाईँले लेख्नु सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्दाखेरि राज्य वा सार्वजनिक निकायले आफ्ना नागरिकहरूलाई उपलब्ध गराउने विभिन्न प्रकारका सेवा र सुविधालाई जनाउँछ। यी सेवाहरू नागरिकका दैनिक जीवन, हक अधिकारको उपयोग, समग्र जीवन स्तरमा सुधारको अपरिहार्य हुन्छ भनेर यसरी लेख्नु पर्यो। जसले राज्य र सरकार बिचको सेवा प्रवाहले चाहिँ के गरेको छ भन्दाखेरि नागरिक बिच चाहिँ पुलको काम गरेको छ, यसरी लेख्न सक्नुहुन्छ। अथवा तपाईँले सार्वजनिक सेवा प्रवाह अहिलेको 3 तहमा विभाजित भएको छ होइन, जस्तै विभिन्न जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत इत्यादि जस्ताबाट सेवा छिटो छरितो सरल सुलभ रूपमा चाहिँ सेवा प्राप्त भएको छ भने चाहिँ 3 मार्क्समा चाहिँ लेख्नु होला। र अब हामीले यहाँ के लेख्नु पर्छ भन्दाखेरि सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवा प्रदायकको भूमिका छुट्टै, सेवाग्राहीको भूमिका छुट्टै लेख्नुपर्छ। जस्तै अब सेवा प्रदायक भनेको जस्तै कर्मचारीले दिने सेवा के, कार्यालयले दिने सेवा, जस्तै सेवा प्रदायक कस्तो हुनु पर्यो भन्दाखेरि सेवामुखी र नागरिक मैत्री व्यवहार गर्नु पर्यो। अर्को तपाईँको सेवा जहिले पनि सरल र पारदर्शी हुनु पर्यो। अर्को तपाईँको सूचनाको सहज उपलब्धता हुनुपर्छ। अर्को तपाईँको जवाबदेहिता र उत्तरदायित्व, क्षमता विकास र प्रविधिको प्रयोग गर्ने जान्ने कर्मचारी, कानुनी नैतिक आचरण, आवधिक मूल्याङ्कन र सुधार, यो भयो। अब सेवाग्राहीको आचरण जस्तै आफ्नो आवश्यक जानकारी तयारी हुनु पर्यो, आफै सेवाग्राहीहरू प्रक्रिया बुझ्ने प्रयास गर्नु पर्यो होइन, समयको पालनामा जानु पर्यो, अनावश्यक कर्मचारी दबाब पनि दिनु भएन, सहयोग गर्ने र प्रतिक्रिया दिने हुनु पर्यो होइन। जस्तै सेवाग्राही तपाईँको नागरिकहरू भ्रष्टाचार विरुद्ध सचेत हुनु पर्यो, नियम र कानुनको पालना, यसरी चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। यसमा थोरै थोरै चाहिँ अलिकति व्याख्या गर्नु होला। यसको समग्रमा अब अलिकति निष्कर्ष हेरौँ। सार्वजनिक सेवा प्रवाहलाई साँच्चीकै प्रभावकारी, गुणस्तरीय र जनमैत्री बनाउन सेवा प्रदायकको निष्ठा, क्षमता र जवाबदेहिताको साथै सेवाग्राहीको सचेतना, जिम्मेवारी भूमिका निकै महत्त्वपूर्ण हुन्छ। यी दुवै बीचको समन्वयन, सहकार्य र पारस्परिक विश्वासले मात्र सुशासनको लक्ष्य हासिल गर्न सकिन्छ। जब सेवा प्रदायकले व्यावसायिकता देखाउँछन्, सेवाग्राहीले आफ्नो अधिकार र कर्तव्य बुझ्छन्, तब मात्र सेवा प्रवाह वास्तविक अर्थमा परिणाममुखी रूप लिन सक्छ र आगामी दिनमा यसले विविध कार्यहरू गर्न सक्दछ भनेर चाहिँ तपाईँले पोजिटिभ वेमा लेख्नुहोला। आज हामीले जुन चाहिँ यो टेलिकमको जुन इक्जाम भयो त्यसका हामीले लगभग 8वटा प्रश्न उत्तरको सङ्ग्रह यहाँ तपाईँहरूको माझ प्रस्तुत गऱ्यौँ। तपाईँहरूले इक्जाममा के कसरी लेख्नुभयो, यी विषयवस्तु तपाईँले यदि सम्बोधन गरेर लेख्नु भएको छ भने तपाईँहरूको परीक्षा एकदमै उत्कृष्ट भएको भन्ने हामी अपेक्षा गर्न सक्छौँ। र आगामी दिनमा खण्ड ख अन्तर्गतको फेरि 50वटा प्रश्नहरूको चाहिँ हामीले त्यसको सोल्युसन लिएर तपाईँहरूको माझ आउने जमर्को गर्नेछौँ। साथीहरू, तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र केही भुल त्रुटि भएमा चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। शुभ दिन, शुभ कार्य।